नमस्ते, आर्थिक न्युज.कममा यहाँलाई स्वागत छ। म इन्द्र बानिया। आर्थिक न्युज.कममा हामी आर्थिकसँग सम्बन्धित र अर्थ राजनीतिकसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। आज भने हामी स्थानीय निकाय जसरी पछिल्लो समयमा काम गर्ने निकायको रूपमा परिचित हुँदै गएको छ र स्थानीय निकायलाई हाम्रो संविधानले समेत बलियो निकायको रूपमा स्थापित गरेको छ र आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। ढकाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ काठमाडौँमा अहिले विकासको एक किसिमले लहर देखिएको छ नि, के गर्दै हुनुहुन्छ वडा नम्बर 29ले चाहिँ?
विकासको लहर त भन्नु मिल्दैन यसलाई चाहिँ तपाईँ कसरी लिनु पऱ्यो भने काठमाडौँ महानगरपालिका एउटा देशको राजधानी, कुनै पनि एङ्गलबाट कुनै पनि ठाउँ तपाईँको ठिक छैन, सबै ध्वस्त छ। अब यो ध्वस्त भएको भन्नाले ध्वस्त भएको तिनवटा कारणले ध्वस्त भएको, एउटा तपाईँको खोला अतिक्रमण भएर, एउटा मन्दिर अतिक्रमण भएर, एउटा बाटो अतिक्रमण भएर, तिनवटा कारणले ध्वस्त भएको। अब यो काठमाडौँ महानगरपालिकालाई तपाईँको अन्तर्राष्ट्रिय मापदण्डको एउटा सहर बनाउनुको लागि यो नभत्काइकन त अरू उपाय छैन के पनि, होइन। अब भत्काउनु त भत्काउने, अब राज्यले पहिला तपाईँको यसरी बनाउनु दिनु हुँदैन थियो, अब बनाएकोले अब साधारण गरिब नेपाली जनता फसे, जस्तो टहरा कसले बनाउँछ भन्दा गरिब जनताले गर्छ। अब त्यसलाई एउटा चाहिँ तपाईँको एउटा सरकारसँग तपाईँको चाहिँ प्रदेशको सरकार, माथि सङ्घीय सरकार, स्थानीय सरकार तिनटै बसेर एउटा मापदण्ड बनाएर तपाईँको यो समस्या समाधान गर्नु पऱ्यो र साँच्चीकै पीडितहरूलाई मुआब्जा पनि दिनु पऱ्यो।
जस्तो यो भनौँ न, अहिले जसरी अभियान चालिएको छ नि, यो चाल्नुभन्दा अगाडि जुन के यहाँ त केन्द्र सरकारै सँगै छ होइन, केन्द्र सरकार अथवा हाम्रो चाहिँ उपत्यका विकास प्राधिकरणले पनि हेरिरहेको चिज हो धेरै ठाउँमा, यीहरूसँग बसेर यहाँ कहाँ कहाँ समस्या छ भनेर फाइन्ड आउट हुने, त्यसको पहिचान हुने काम गरियो कि गरेन? एकैचोटि डोजर लिएर गइयो कि क्या हो?
अहिले अब त्यस्तो ठुलो स्केलमा त्यस्तो पहिचान हुने काम गरे जस्तो मलाई लागेन। अहिले तत्काल चाहिँ अब त नभत्काइ नहुने जस्तो तपाईँको अहिले पेटी भनौँ न, पेटी तपाईँको अब पेटीमा हामी त हिँड्नको लागि पेटी बनाएको, अब त्यहाँ तरकारीहरू राखेको त्यो हटाउनै पर्ने। अब तपाईँको कतै बाटो टर्निङ नपुगेको बाटोहरू भयो होइन, जस्तै त्यो न्यु रोड असनतिर तपाईँको चाहिँ एकदम अव्यवस्थित पसलहरू भए, अहिले चाहिँ नगरी नहुने कामहरू गर्न सुरु भएको छ। अब मास्टर प्लानै बनाएर तपाईँको गरे जस्तो चाहिँ त्यस्तो लाग्दैन, तर अब हाम्रो मेयर साहबले तपाईँको प्राधिकरणका मान्छेहरू, उपत्यका विकास प्राधिकरण सबैसँग भेटघाट गरेर सरसल्लाह गरेर गर्नुभएको होला। गर्नु त
जस्तो त्यो कुन बेलादेखि हामी कहाँ काठमाडौँ अघि यहाँले भन्नुभयो नि जुन कतिपय चाहिँ अनावश्यक खालका निर्माणहरू भए, त्यो कहिलेदेखि सुरु भएर कसरी बिग्रियो, यसको रूप कसरी भएको?
त्यो मेरो जमाना चाहिँ 41-42 साल पञ्चायतकालदेखि सुरु भएको हो होइन, र बहुदलीय व्यवस्था आएपछि पनि त्यसलाई रोक्ने कामहरू भएन होइन। झन् गणतन्त्र आएपछि झन् त्यो बढ्दै गयो। यो अब यो बढ्दै गएको कारण चाहिँ के भने तपाईँको मान्छेलाई बाहिर जिल्लामा बस्ने मान्छेलाई काम गरेर खाने अवसरहरू छैन, छन् त काठमाडौँमा पनि छैन, भए तापनि उता अन्त जिल्लाहरूभन्दा यहाँ अवसर भयो भने सबै काठमाडौँमा थुप्रिने प्रवृत्ति भयो। एउटा शिक्षा र स्वास्थ्यको कारणले पनि तपाईँको काठमाडौँ थुप्रिने प्रवृत्ति भयो। अब थुप्रिने प्रवृत्ति भएपछि नि काठमाडौँमा जसरी पनि घर बनाउने भन्ने एउटा प्रवृत्ति, सोसाइटीमा पनि एउटा चाहिँ घर नभएको मान्छेलाई हेप्ने प्रवृत्ति, धेरै कुराहरू फ्याक्टरहरूले गर्दा काठमाडौँ बिग्रियो।
त्यसो भने हामी कहाँ यो जुन संरचना बनाउँदाखेरि कतिपय चाहिँ यहाँबाट नगरपालिकाहरूबाट नक्सा पासै भएका चिजहरू पनि कतिपय चाहिँ प्रति जग्गामा होलान्, कतिपय सार्वजनिक जग्गामा होलान्, कति गुठीको जग्गामा पनि होलान्। यी चिज चाहिँ नगरपालिकाबाटै सुरुमा बिगार्यो भन्छन् नि मान्छेहरूले, आरोप लगाउँछन् नि।
नगरपालिकाले मात्र बिगाएर, यो बिगार्नको लागि सबै निकाय, अदालत पनि जिम्मेवार छ, वकिल पनि जिम्मेवार छ, डाक्टर, इन्जिनियर, सबै पदका कर्मचारीदेखि लिएर सबै पदका मान्छेहरू मिलेर बिगारे। यो एउटा मात्र व्यक्तिले त बिगार्न सक्दैन नि। यो सारा यो ऱ्याकेटै छ कि यो ऱ्याकेटलाई खतम पार्नको लागि तपाईँको त्यो भएर भत्काउने अभियान सुरु भएको।
अब यो चिर्न सकिन्छ, यो पार लाग्छ?
अब यस्तो कुरो हो, अब तपाईँको यो जसरी बिगाऱ्यो त्यसरी बनाउनु त हो नि, बिगार्ने पनि मान्छेले हो, बनाउने पनि मान्छेले हो। असम्भव कुरो त संसारमा केही पनि छँदै छैन नि। तर एउटा कुरा के छ, सबै हामी नेपालीको पीडामा एउटा कुरा नेपालमा विकास होस् भन्ने कुरो छ। अब एउटा अर्को पीडा पनि के छ, अब डाङ डाङ भत्काउँदाखेरि तपाईँ कुनै एउटा नेपालीको त फेरि उठीबास बिलिबाट पनि होला, त्यो कुरा अलिकति विचार पुऱ्याएर त्यसलाई के मुआब्जा सुआब्जा दिएर एउटा तपाईँको चाहिँ कम्तीमा जग्गा अतिक्रमण गरेको छ भने जग्गाको मुआब्जा नदिए पनि घरको मुआब्जा दिन सकिन्छ नि होइन। त्यो अलिकति विचार गरेर काम गर्नुपर्छ।
जस्तो वडा नम्बर 29 अन्तर्गत चाहिँ यस्ता चिजहरू कति जति छन्, त्यसरी चाहिँ भत्काउनु पर्ने अथवा जुन भनौँ न पास नगरिकन मापदण्डभन्दा विपरीत बनेका चिजहरू कति जति होलान्, केही यहाँले आकलन गर्नुभएको छ?
अब मैले तपाईँलाई अघि पनि भनिहालेँ, अब हाम्रो सोसाइटी यो काठमाडौँ बिग्रेको चाहिँ तिनवटा कारण, एउटा खोलाको अतिक्रमण, एउटा मन्दिरको जग्गा अतिक्रमण र एउटा बाटो अतिक्रमण। यो हाम्रो 29 वटा पनि तपाईँको अछुतो छैन, सबै कुरो अतिक्रमण छ, सबै पर्छ, सबै कुरो छ, अतिक्रमणै छ यहाँ।
खोला पनि पर्छ यहाँ।
तर मैले भने अब डाङ डाङ ठुल्ठुलो महल बनाएको छ, घर बनाएको छ जनताहरूले, हाम्रै नेपाली जनता हुन्। अब यो अलिकति विचार पुऱ्याएर एउटा मापदण्ड बनाएर एउटा पोलिसी बनाएर गर्नुपर्छ।
जस्तो यो वडा नम्बर 29 अन्तर्गत चाहिँ सार्वजनिक जग्गाहरू पनि धेरै छन्, त्यहाँ चाहिँ सार्वजनिक जग्गा सार्वजनिक संस्था, कलेज, स्कुल, निजी घरहरूले पनि ओगटेका छन्, उनीहरूले चाहिँ अतिक्रमण गरेका छन् भनिन्छ। यसको विषयमा चाहिँ यहाँको कार्यकालमा केही प्रगति गर्न देख्न सकिन्छ कि सकिँदैन?
मैले अब जस्तै अब मलाई पनि थाहा छ यहाँ कसले कति अतिक्रमण गरेको छ, कसले चाहिँ तपाईँको चाहिँ गरेर सब थाहा छ। तर म एक्लैले त केही पनि गर्न सक्दिनँ। मलाई राज्यको सहयोग चाहियो, तपाईँको भूमि सुधारको सहयोग चाहियो, मालपोतको सहयोग चाहियो, नापीको सहयोग चाहियो, होइन, प्रहरीको सहयोग चाहियो, भोलि चाहियो भने आर्मीको पनि सहयोग चाहियो। त्यसो भयो भने त तपाईँको म एक्लैले त के गर्न सक्छु? थाहा पारेर म चुप लाएर अहिले टुटुले हेरेर बसिरहेको छु।
त्यो अतिक्रमण गर्ने मान्छेहरू पनि पहिला पनि शक्तिमा बसे, अहिले पनि भएका मान्छेहरू पनि छ भन्छन्, तिनीहरू कसरी कोअर्डिनेसन गर्ने त्यसलाई?
अब त्यसरी नामै लिएर त नभनौँ, अब तपाईँको चाहिँ अब अतिक्रमण गर्ने मान्छेहरूलाई पनि थाहा छ यो कुरो। अब अहिले जुन अब हल्ला, व्यापक हल्ला आएपछि यो अतिक्रमण जसले गरेको छ उहाँलाई पनि थाहा छ। तर मैले के भने अब तपाईँको मैले भने एउटा सोसाइटीको हाम्रो संस्कारै काठमाडौँमा कसरी घर बनाउने जसरी पनि भन्ने एउटा संस्कारले गर्दाखेरि त्यो डेभलप भएको हो। अब यसलाई चाहिँ एउटा पोलिसी बनाएर अब डाङडाङ मान्छेले लगानी गरेर घर बनाएको छ, तपाईँको जीवनमा एकचोटि घर बनाउने कुरो हो। डाङडाङ यसरी भत्काउनु भन्दा पनि तपाईँको एउटा पोलिसी बनाएर, तपाईँको राज्यले पोलिसी बनाएर अब मुआब्जा नदिनु हुने मान्छेहरूलाई दिनु पनि पऱ्यो, होइन। अब जसले अब अतिक्रमण गरेर 15वटा घर बनाएको छ भने त्यसलाई मुआब्जा किन दिनु पऱ्यो? तर एउटा गरिब मान्छेले तपाईँको गरिब मान्छेलाई फसाइएर अब त्यसले घर बनाउन बाध्य परेको छ भने त्यस्तो मान्छेलाई दिनुपर्छ।
यो हजुरको वडाको वरिपरि चाहिँ कति जति त्यस्तो सार्वजनिक जग्गाहरू छ?
अब अहिले देखिने चाहिँ मेरो विचारमा चाहिँ 12-15 पनि होला, देखिनु भनेको खाइ नसकेको, अब खाएको त कति कति हिसाबै छैन।
त्यसको के लगत निकाल्ने केही विधिहरू केही अपनाइरहनु भएको छ कि के छ? कति कति चाहिँ सार्वजनिक जग्गा अरूले मिच्याएको छ भन्ने?
त्यो अब मैले अब यस्तो मेरो आफ्नो व्यक्तिगत विचारमा के लाग्छ भने यो अहिलेसम्म तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकालाई यो संसारको तपाईँको एउटा यस्तो राजधानी हो जहाँ चाहिँ तपाईँको एउटा मास्टर प्लान नभएको सिटी हो यो, होइन। अब प्लान भएको थियो होला पहिला, त्यो भएको प्लान पनि बिगारेको सिटी हो। अब यसलाई तपाईँको चाहिँ एउटा अब यसको यो राजधानी भने यो काठमाडौँ भने तपाईँको चाहिँ संसारकै सबभन्दा राम्रो क्लाइमेट बाटो, अटोमेटिक नेचुरल एसी भन्छ यसलाई। अब यसलाई तपाईँको बनाउनको लागि त अब तपाईँको भनौँ न नभत्काइकन त अरू उपाय त केही पनि छैन,
बनाइ नै सके, बनाएको चिज।
बनाइसके भत्काउनै पऱ्यो, होइन। यसलाई एउटा संसारको मापदण्डको सहर बनाउनको लागि संसारको मापदण्ड नभए पनि तपाईँको हाम्रै माटो सुहाउँदो तपाईँको भनौँ न एउटा तपाईँको चाहिँ एउटा यसो हेर्दाखेरि सुन्दर नगनाउने खोला, ठुल्ठुला बाटा, होइन। भोलि त्यो बाटोमा ट्रली बस चलाउन सकियोस्, मेट्रो ट्रेनहरू चलाउन सकियोस्, होइन। तपाईँको यसबाट यहाँबाट तपाईँको हेटौँडा जानलाई दूरी पनि यो काठमाडौँ, यो काठमाडौँ नबनायो भने सबै कुरो बाधा भएको छ कि विकासको बाधा नै यो काठमाडौँ नबनेर जस्तो लाग्छ मलाई कि, मेरो आफ्नो विचारमा, मेरो विचार नमिल्ला, तर यो विकासको बाधा भनेको नेपालको विकासको बाधा भनेको काठमाडौँमा तपाईँको जति यो संरचनाहरू जति बिग्रियो, काठमाडौँ बिग्रियो, अब यो काठमाडौँ बनेपछि अटोमेटिक नेपाल पनि बन्छ जस्तो लाग्छ मेरो विचारमा।
जस्तो काठमाडौँमा भनौँ न त यो खोलाका कोरिडोरहरू म्यानेजमेन्ट गर्नलाई अथवा बागमती ब्युटिफिकेसन भन्ने के के भन्ने धेरै प्रोजेक्टहरू आयो क्या, त्यो प्रोजेक्टहरू आधा आधा छेउछेउमा गएर चाहिँ अड्किएका छन् क्या, किन के कारणले हो यो चाहिँ?
त्यो यो यहाँ अब यो त त्यही त तपाईँको मैले भने नि अब तपाईँको यो जुन हाम्रो नेपालको जुन अब पोलिटिकल जुन संविधानले दिएको सिस्टम अहिले जुन छ तपाईँको, अब यो कार्यान्वयन अझ राम्रोसँग कार्यान्वयन हुन बाँकी छ। तपाईँले पनि अहिले मलाई अनौपचारिक अफर पनि भन्नुभयो, यो सङ्घ प्रदेश र तपाईँको चाहिँ स्थानीय निकायमा तपाईँको एक्सन लास्टमा गर्ने स्थानीय निकायले हो। अब यहाँ के छ, अब मान्छेले भन्न आउँछन्, वडा अध्यक्षलाई वडा सदस्यलाई भन्न आउँछन् अथवा वडा कर्मचारीलाई भन्न आउँछन्, तर यहाँ एउटा वान वे सिस्टमबाट काम गर्नु पऱ्यो कि। जस्तै सङ्घले पोलिसी बनाउनु पऱ्यो, प्रदेशले व्यवस्थापन गर्नु पऱ्यो र तपाईँको स्थानीय निकायले तपाईँ एक्सनमा जानु पऱ्यो र त्यसको लागि पोलिसी बनाउनु पऱ्यो। जस्तै तपाईँको शिक्षा सम्बन्धी पनि नयाँ पोलिसी बनाउनु पऱ्यो, स्वास्थ्य सम्बन्धी नयाँ पोलिसी बनाउनु पऱ्यो, विकास निर्माण सम्बन्धी नयाँ पोलिसी बनाउनु पऱ्यो, होइन। यो सबै यो नयाँ पोलिसी, नयाँ अहिलेको सबै सिस्टम चेन्ज गरेर नयाँ ड्रास्टिक चेन्ज भन्छ इङ्ग्लिसबाट, आमूल सुधार भनौँ न। यो अहिले भएको जुन मेकानिजम छ र अहिले कर्मचारी तन्त्रमा पनि सुधार गर्नुपर्छ। म त बारम्बार भन्छु, कोही रिसायो रिसायो, कोही झाएको झाएको। कर्मचारीलाई एक घन्टामा को यति पैसा भनेर तपाईँको चाहिँ तलब एक काम गरे बापत पैसा दिने सिस्टम हुनु पऱ्यो।
आवर बेसिसमा।
टिचरलाई तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ पिरियड बा यति प्लेट पढाएको पैसा दिनु पऱ्यो। डाक्टरलाई तपाईँको चाहिँ डाक्टरको फी पनि तोक्नु पऱ्यो, वकिलको फी पनि तोक्नु पऱ्यो, यहाँ दलालको फी पनि तोक्नु पऱ्यो, दलाललाई पनि लाइसेन्स दिनु पऱ्यो, अनि पो सब ठिक हुन्छ। एउटा सेक्टर मात्र खराब छ र एउटा कर्मचारीले एउटा नेतालाई मात्र दोष लगाएर त हुँदैन नि, सबै क्षेत्र खराब छ।
हुँदैन।
वकिलले पनि त डाङडाङ तपाईँको फी लिन्छ मान्छेसँग, डाक्टरले डाङडाङ फी लिन्छ मान्छेसँग, खोइ त्यसको मापदण्ड खोइ? त्यो चाहिँ भ्रष्टाचार हो कि होइन? घरबडीले तपाईँको बढी बढी भाडा लिन्छ, त्यो भ्रष्टाचार हो कि होइन? तरकारी बेच्ने मान्छेले डबल डबल मोलमा तपाईँको तरकारीको भाउ लिन्छ, त्यो भ्रष्टाचार हो कि होइन? चामल पसलेले तपाईँको चाहिँ डबल भाउमा तपाईँको चामल गरेर बेच्छ, त्यो भ्रष्टाचार हो कि होइन? सुन पसलेले सुनमा मिसावट गर्छ, त्यो भ्रष्टाचार हो कि होइन? खानेकुरा दुध बेच्ने मान्छेले दुधमा मिसावट गर्छ, त्यो भ्रष्टाचार हो कि होइन? भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार भनेको समाजलाई बिगार्ने कुरालाई भ्रष्टाचार भन्छ।
बिगार्ने चिज
यहाँ हरेक कुरामा भ्रष्टाचार छ।
भनेको तिनै चिज जनतासँग जोडिएको र उनीहरूको स्वास्थ्यसँग जोडिएका चिजहरूलाई चाहिँ नगरपालिकाले त्यसको अनुगमनको व्यवस्थापन कसरी गरिरहेको? जस्तो अब भनौँ न यो चाडपर्व नजिकिँदैछ, हामी कहाँ कालोबजारी चाहिँ व्यापक देखिसकिएको छ। सामान्य एउटा बिस्कुटको मूल्य हिजोभन्दा 4 डबल बढिसक्यो क्या।
मैले कालोबजारी भनेको तपाईँको जस्तै किसानले 10 रुपियाँमा मुला बेच्छ भने हामीले यहाँ तपाईँको 80 रुपियाँ किलोमा हामी मुला किन्छौँ। यहाँ कालीमाटीमा 30 रुपियाँ किलो भएको मुला तपाईँको यहाँ 130 रुपियाँ लिन्छ। त्यहाँको यहीँ तपाईँको दूरी कति दूरी छ र? यो बिचौलियाले सब खाइरहेछ यहाँ। यी बिचौलियालाई तपाईँको लाइसेन्स दिएर र यिनीहरूलाई त्यो दलालीको लाइसेन्स दिएर यिनीहरूलाई सरकारले करको दायरामा ल्याउनुपर्छ।
जस्तो अब यही नगरपालिकाकै व्यवस्थापनको कुरा गरौँ होइन, अहिले अब सबै वडाहरूमा स्वास्थ्य चौकीको पनि व्यवस्था गरेको छ होइन, त्यसकोले त्योबाट के के सेवा पाउँछन्, त्यसको व्यवस्थापन कति के भइरहेछ? जस्तो सरकारले दिने 99
अब अहिले हामीले यस्तो छ, अब अहिले भएको उयो काम चलाऊ, जसरी काम चलाऊ सरकार, काम चलाऊ जनता, काम चलाऊ अफिस, काम चलाऊ तपाईँको चाहिँ खानेकुरा, काम चलाऊ स्कुल, काम चलाऊ कलेज, काम चलाऊ हस्पिटल छ नि नेपालको। अब साँच्चीकै काम गर्ने बनाउनको लागि अहिलेको सुधार जस्तै तपाईँको अहिले हामीले केही कायापलट चेन्ज गर्न नसके पनि तपाईँको जस्तै अहिले हाम्रो एउटा वडामा तपाईँको सरकारी रेटमा फ्रीमा गऱ्यो भने त फेरि त्यो पनि मान्छेले वास्ता गर्दैन। सरकारी रेट भनेको जस्तो अहिले बाहिर प्राइभेटमा तपाईँको लिएको 300 रुपियाँ युरिक एसिड जचाउनु लिन्छ भने यहाँ तपाईँको 50 रुपियाँमा गर्न सकिन्छ नि, होइन? जस्तो तपाईँको सुगर टेस्ट मान्छेलाई गरिरहनु पर्ने हुन्छ, सुगर टेस्ट तपाईँको एकदम न्यूनतम मूल्य लिएर वडा वडामा प्याथोलोजी डेभलप गर्ने भन्ने कुराहरू भइरहेछ, त्यसले केही राहत हुन्छ।
यसैमा पनि जस्तो सरकारले दिने जुन
अनि अर्को कुरा अहिले हाम्रो महानगरपालिकाले एउटा डक्टर र एउटा नर्स वडामा उपलब्ध गराउने एमबिबिएस फिजिसियन, होइन, त्यो पनि एउटा प्रावधान आइरहेछ।
एमबिबिएस डक्टर अर्को जुन सरकारले जुन फ्रीमा दिने लगभग लगभग 99वटा औषधि चाहिँ धेरै जस्तो वितरण चाहिँ वडा कार्यालयहरूबाट हुन्छ, त्यसको व्यवस्थापन के भएको छ? त्यो चाहिँ मिसयुज भएको छ भन्ने सुनिन्छ होइन।
त्यो मिसयुज हाम्रो वडामा चाहिँ भएको छैन, त्यो मैले पनि निगरानी गरिरहेको छु, हाम्रो वडामा भएको छैन। अब अन्त त भयो होला, मलाई थाहा भएन।
जस्तो वडा कार्यालयमा अरू भनौँ न, अघि यहाँले पनि जोड्नु भएको थियो, काठमाडौँ भने चाहिँ मान्छेको एट्र्याक्सन दुई तिनवटा चिजले भयो, एउटा रोजगारी भयो, एउटा शिक्षा भयो, एउटा चाहिँ व्यापारको सुगम भयो होला। यो शिक्षाको लागि चाहिँ सबभन्दा बढी स्थानीय निकायले बढी ध्यान दिनुपर्ने हो। शिक्षाको लागि चाहिँ के के गर्यो भने चाहिँ शिक्षामा सुधार आउन सक्ला यहाँ?
मैले सबभन्दा पहिला भनिहालेँ, अब तपाईँको अहिले जुन अब अहिले काठमाडौँको सामुदायिक स्कुलहरू सबै मापदण्डमा मापदण्ड भएका स्कुलहरू नचल्ने अवस्थामा छन्, होइन? अब प्राइभेट स्कुलहरू तपाईँको प्रायः प्रायः मापदण्ड नमिलेका अथवा तपाईँको फी धेरै महँगो लिनेहरू, तपाईँको के पनि यहाँ मापदण्ड मिलेको छैन। उनीहरू फेरि तपाईँको फी लिएर पैसा कमाउँछन्, सरकारसँग उनीहरू एफिलिएटेड छैन, ट्याक्सै तिर्दैन, होइन? त्यसले गर्दा के छ, सरकारले यो चाहिँ तपाईँको यो सबै तपाईँको हाम्रो शिक्षामा पनि आफूले परिवर्तन हुनुपर्छ कि। विदेशतिर तपाईँको जस्तै मान्छे 7 क्लास पुगेपछि कुन के पढ्ने, ल पढ्ने कि डाक्टर पढ्ने कि एमबिए के अरे इन्जिनियर हुने कि, 7 क्लासबाट तय हुन्छ। हाम्रो तपाईँको चाहिँ आइए पास गर्दासम्म तय हुँदैन। हाम्रो यहाँको शिक्षा अहिले तपाईँको सबै विदेशमा गएर गुलामी गर्ने खालको शिक्षा छ र यहीँ नेपालमा भयो भने गुलाम बन्ने शिक्षा हो। यसले हाम्रो नेपालको माटोलाई फाइदा हुँदैन। यो शिक्षामा आमूल परिवर्तन, आमूल सुधार ल्याउनुपर्छ र सरकारले सबैलाई करको दायरामा ल्याएर शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ। अब त्यसको आन्दोलन हामी गर्छौँ,
भनेको शिक्षामा आमूल परिवर्तन भनेको हामीले अब शिक्षालाई फ्री गर्ने, त्यो सम्भव छ त?
फ्री गर्नुपर्छ। सम्भव किन सम्भव? सबैले कर, तपाईँले शिक्षा र स्वास्थ्य फ्री भएपछि अहिले मान्छेले अपराधी भएको कारण के त नेपालमा भन्दा भ्रष्टाचारी भएको, घरको भाडा बढी उठाएको, तरकारीको मूल्य डबल गरेको, तपाईँको औषधि पसलमा भ्रष्टाचार, सुन पसलमा भ्रष्टाचार छ, कहाँ छैन भ्रष्टाचार? लुगा पसलमा छ, कहाँ छैन? नभएको ठाउँमा त मलाई देखाउनु न। खानेकुरामा मिसावट छ, त्यो के त भन्दा इजी मनीको लागि रक्सीमा मिसावट छ, बियरमा मिसावट छ, सबै कुरामा तपाईँको खराबी छ। त्यो सबै कारण के त भन्दा शिक्षा र स्वास्थ्य मान्छेलाई छोराछोरी पढाउन र भोलि बिरामी पऱ्यो भने के गर्ने भनेर मान्छेलाई अपराधी बनायो। यो समय परिस्थिति, यो दुईवटा कुरा फ्री गरेर सबैले करको दायरामा ल्याउने, सबैलाई राज्यको मान्छे बनाउने। राज्यको मान्छे बनाएपछि ल तपाईँको म बच्चा बच्ची फ्रीमा पढाइदिन्छु, तपाईँले स्वास्थ्य म हेर्छु भनेपछि त राज्यसँग हुन्छ। र छोराछोरीलाई सम्पत्ति दिने चलन पनि हटाउनुपर्छ। यो पनि यसले पनि एउटा चाहिँ समस्या जड ल्यायो क्या, भ्रष्टाचार भयो।
भ्रष्टाचार बनायो।
यो पनि भ्रष्टाचारै हो। छोराछोरीले त आफू कमाएर खानु पऱ्यो नि, बाबुआमाको सम्पत्ति छोराछोरीलाई राज्यलाई दिने हो, राज्यले लिने हो त्यो कुरा, अथवा इच्छा लागेको मान्छेलाई दिने।
होइन? राज्यलाई बलियो बनाउनु पर्यो, राज्यलाई बलियो बनाउन सबैलाई करको दायरामा ल्याउनु पर्यो, बिचौलियालाई पनि लाइसेन्स दिनु पर्यो, होइन त? र तपाईँ किसानलाई पनि तपाईँको अब यहाँ कृषिको क्रान्ति गर्ने, कृषि क्रान्ति गर्ने पोलिसी खोइ राज्यको? कृषिको क्रान्ति गर्नको लागि त सबै कुरा बिमा गरिदिनु पर्यो। भोलि कृषकले तपाईँ के काम गर्दा तपाईँ के डुब्यो भने सरकारले हेरिदिनु पर्यो, खोइ त्यो पोलिसी ल्याउनु पर्यो नि।
बिमाले कभर गर्नु पर्यो।
पोलिसी ल्याए कृषि क्रान्ति, कृषि क्रान्ति भनेर क्रान्ति हुन्छ र, होइन? त्यसले गर्दा आमूल सुधार ल्याउनु पऱ्यो कि आमूल सुधार भनेको अहिलेको भएको परिपाटीबाट यो देशको विकास हुँदैन। संविधान त हामीले उत्कृष्ट संविधान बनायौँ, तर के पुरा सबै कुरा अफिस चल्ने कुरा ढरा त पुरानै ढरा छ। त्यसमा पनि नयाँपन ल्याउनु पऱ्यो, त्यसमा नयाँपन ल्याउनु पऱ्यो। त्यसमा नयाँपन ल्याएपछि के सुधार हुन्छ र नेपालको विकास म्यानेजेबल छ र विकास 10 वर्ष भित्रमा संसारको सबभन्दा राम्रो देश हुने सम्भावना छ।
अर्को भनौँ न, यहाँकै कार्यकालमा वडा नम्बर 29ले कुश ढकालले यो चिज चाहिँ एकदमै चाहिँ प्रशंसा गर्न लायक चिज बनाएर जानुभयो भन्ने चिज के गर्ने हुन्छ?
अब मैले चाहिँ अहिलेसम्म अब त्यस्तो यहाँ तपाईँको 5 वर्ष त हामीले कर्मचारीसँग सङ्घर्ष गरेर बिताउनु पऱ्यो मेरो अघिल्लो कार्यकाल। अब अलिकति अलिकति काम गर्न सजिलो भएको छ, तर त्यही भए तापनि के गर्ने, तपाईँको पुरानै ढरामा छ यो कागज सिस्टम हुन्जेलसम्म तपाईँको खासै सुधार, धेरै सुधार त नहोला। अब मैले 5 वर्षमा अब आफूलाई भित्र सन्तुष्टि भएको काम चाहिँ एउटा हाम्रो यो रुद्रमती मार्ग खोलामा यो वीर गणेशमान ज्येष्ठ नागरिक केन्द्र भन्ने हामी एउटा वृद्धाश्रम बनाएको छौँ। त्यो चाहिँ मैले बनाएको सायद अहिलेसम्मको राम्रो काम होला। र पहिलाभन्दा तपाईँको एउटा पब्लिकमा एउटा हामीले के आश जगाउन सकेका छौँ भने त्यहाँ हाम्रो वडा अध्यक्ष छ है, वडा सदस्य हामीले जिताएर पठाएको, यिनीहरू हुन्जेलसम्म हामी ढुक्क छौँ भने पब्लिकलाई एउटा एसुरेन्स, एउटा स्थानीय निकाय भएको आवाज चाहिँ हामीले दिलाउन सकेका छौँ। त्यो ठुलो सफलता हो।
जस्तो यही कार्यालयकै व्यवस्थापनमा पनि यो कार्यालय पनि जहाँसम्म मलाई लाग्छ यसको पनि नक्सा पास छैन भन्ने सुनेको छु होइन। यसलाई अलिक व्यवस्थित गर्न, राम्रो गर्नलाई चाहिँ पहिला त आफू बस्ने ठाउँ, आफूले काम गर्ने ठाउँ राम्रो हुनु पऱ्यो होइन। के यसलाई चाहिँ अर्कोतिर यस्ता स्थानान्तरण गर्दै हुन्छ कि के छ?
होइन, पहिला तपाईँको यो हामीले अनामनगरको यो साबिक 143 किता नम्बर 8 बनाउनु खोजेका थियौँ। त्यहाँका एमालेका यहाँका मयौँ भनाउँदा अहिले बनाउनु नदिया हुन् यिनीहरूले, म नाम त तोक्न सक्दिनँ, त्यस एमाले बनाउनु नदिया हामीलाई त्यहाँ पहिलाको मेयरले पनि असर गरे हो, विद्यासुन्दर साकेले। र तपाईँको अब हामी त्यहाँ जसरी पनि बनाउँछौँ, त्यही किता नम्बर 8 बनाउँछौँ, सुविधा सम्पन्न हामी भवन बनाउँछौँ। र तपाईँको त्यसपछि जनताले एउटा चाहिँ हाम्रो वडा कार्यालय छ भन्ने एउटा महसुस गर्छ।
29 नम्बरका वडावासीहरूलाई भनौँ न, अब यो हामी कहाँ चाहिँ तुरुन्त ठुला महान चाडहरू पनि आउँदैछन्, लगत्तै फेरि अर्को प्रदेश र केन्द्रको चुनाव पनि आउँदैछ, योमा यहाँले आफ्ना मतदाताहरूलाई भनौँ न के भन्न चाहनुहुन्छ?
म मतदाताहरूलाई के भन्छु भने तपाईँको चाहिँ अब यो हामी नेपाली काङ्ग्रेस भन्ने पार्टी, जस्तो म जुन पार्टीको प्रतिनिधित्व गर्छु, हामी चाहिँ जनताको मन जितेर राजनीति गर्नुपर्छ भन्ने परिपाटीमा विश्वास गर्छौँ। डेमोक्रेसी भनेको for the people, of the people, by the people भनेको जनताद्वारा शासित होइन, जनताकै विकासको लागि र जनताद्वारा होइन त। हामी जनतामा विश्वास गर्छौँ, जनताको तपाईँको सन्तुष्टिमा हामी विश्वास गर्ने पार्टी हो। तर हाम्रो पार्टीले विभिन्न टाइममा सत्तामा उपस्थिति हुँदा पनि भने जस्तो काम गर्न नसके पनि अहिले जुन अब अहिले भुइँफट्टाहरू कराइरहेको छन् नि यहाँ स्वतन्त्र स्वतन्त्रवालाहरू, यी भुइँफट्टाहरू कराउने वातावरण कसले गराएको त नेपाली काङ्ग्रेसले गराएको हो नि त। यो नेपालमा माओवादी एमालेहरूको सिस्टम त डेमोक्रेसी त होइन, यिनीहरूलाई डेमोक्रेटिक बनाएको त नेपाली काङ्ग्रेसले हो नि त। राजालाई पनि डेमोक्रेटिक बनाएको, राजालाई सेरेमोनियल किङ भएर बस तिम्रो स्थान हुन्छ भनेको त काङ्ग्रेसले हो, भने मानेन गयो। काङ्ग्रेसले भने माने त राजा अहिलेसम्म टिकिरहन्थ्यो नि, राजाले हामीले भने मानेन, नभनेपछि गयो। अब तपाईँको एउटा हामीले एउटा कुरामा के कुरामा विश्वास होला, हामीले नेपाली काङ्ग्रेस पार्टीले भने जस्तो गर्न सकिएन, एउटा कुरो नेपालको विकास समृद्धिको कुरामा होला। अब यिनीहरूलाई मिलाउँदा मिलाउँदै यो माओवादीलाई, एमालेलाई, यो राजालाई मिलाउँदा मिलाउँदै हाम्रो टाइम गयो। डेमोक्रेटिक हो, डेमोक्रेटिक संसारको अहिले हावाअनुसार चल भन्दा भन्दा हाम्रो टाइम गयो। अब तपाईँको हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा अब तपाईँको सरकार बन्छ र तपाईँको अब समृद्ध नेपालतर्फ अब नेपालको डेमोक्रेसीको लागि आन्दोलन गर्नुपर्ने, अब के को लागि आन्दोलन गर्नु कुनै चिज रहेन अब यहाँ। अब एउटै मात्र आन्दोलन बाँकी रह्यो, त्यो विकासको आन्दोलन बाँकी रह्यो, आर्थिक क्रान्तिको बाँकी रह्यो।
अब आर्थिक क्रान्तिको बाँकी।
त्यसको लागि सबभन्दा पहिला चाहियो पारदर्शिता। अब डिजिटल सिस्टममा जानु पऱ्यो, संसार जसरी गएको छ हामी त्यो वेमा जानु पऱ्यो। र अब हाम्रो भएको जलविद्युत शक्तिलाई प्रयोग गर्नु पऱ्यो र मान्छेले मान्छेलाई सम्मान गरेर, मान्छेले मान्छेलाई तपाईँको चाहिँ काम दिएर रोजगारी क्रिएट गरेर हामी आफूले रोजगारी क्रिएट गर्ने हो। अमेरिकन, जापानले, चाइनिज ल्याएर यहाँ बनाउँदैन, नेपाल बनाउने नेपालीले नै हो। त्यो कुरा मनन गर्दै विदेशमा भएका नेपालीलाई पनि बोलाएर तिमीहरूले जानेको ज्ञान सिप शक्ति नेपालमा खर्च गर भनेर गरेर र यहाँ तपाईँको चाहिँ मैले अहिले तपाईँलाई भनिहालेँ, अहिलेको परिपाटीमा के सुधार गर्नु, कर्मचारीलाई घन्टाको हिसाबले पैसा दिने, मजदुरलाई घन्टाको हिसाबले पैसा दिने होइन, व्यापारीहरूलाई करको दायरामा ल्याउने, के अरे तपाईँको चाहिँ टिचरलाई पिरियडको हिसाबले दिने, डाक्टरको मूल्य तोकिने, डाक्टरले पनि कर तिर्नु पर्ने प्रावधान गर्ने, वकिलको पनि मूल्य तोक्नु पऱ्यो, यति बहस एउटा बहस गरेर यति पैसा त्यो वकिलले पनि कर तिर्नु पऱ्यो।
होइन? र तपाईँको सबै वर्ग इन्जिनियरले पनि कमाएको पैसाहरू यहाँ राज्यमा देखाउनु पऱ्यो। बिलिङ प्रणालीबाट तपाईँको सबै तरकारी पसल, यो किराना पसलमा बिलिङ प्रणाली गर्नु पऱ्यो। त्यसपछि तपाईँको सबै पारदर्शी भएपछि त तपाईँको करको दायरामा नआइकन धर्म होइन, करको दायरामा पब्लिक आएपछि पब्लिकलाई त सबभन्दा दिनुपर्ने सुविधा भनेको शिक्षा र स्वास्थ्य फ्री गरिदिनु पऱ्यो। त्यति बेला काण्ड पुग्यो।
हुन्छ हुन्छ ढकाल सर, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो होइन, धेरै धेरै धन्यवाद।
ल ल, मेरो विचार राख्ने मौका दिनुभएको यहाँलाई हार्दिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हस्, thank you, धन्यवाद।